टी20 क्रिकेट वरियतातर्फ नेपालका दिपेन्द्रसिँह ऐरी एसोसिएटका नम्बर 1 अलराउन्डर। नेपाली क्रिकेट टिमका अलराउन्डर दिपेन्द्रसिँह ऐरी टी20 वरियतातर्फ एसोसिएट राष्ट्रको नम्बर 1 अलराउन्डरका रूपमा अगाडि आएका छन्। बुधबार सार्वजनिक भएको वरियतामा ऐरी विश्वको 11औं स्थानमा छन्। उत्कृष्ट 10मा टेस्ट राष्ट्रका अलराउन्डरहरू परेका छन्। ऐरी आइसिसीका टी20तर्फ टेस्ट राष्ट्रपछि एसोसिएटका नम्बर 1 अलराउन्डर बनेका हुन्। उनी अलराउन्डरतर्फ 14 स्थानमाथि उक्लिएका छन्। ऐरीपछि एसोसिएटमा नामिबियाका गर्हार्ड इरास्मस 13औं स्थानमा रहेका छन्। 12औं स्थानमा टेस्ट राष्ट्र अस्ट्रेलियाका मिचेल मार्स छन्। अलराउन्डरतर्फ पहिलो नम्बरमा बंगलादेशका सकिब अल हसन रहेका छन्। टी20 बलिङतर्फ भने नेपालका कुनै पनि बलर 100 भित्र समेत अटाएका छैनन्। ब्याटिङमा कप्तान रोहित पौडेल 2 स्थान तल झर्दै 54औं स्थानमा पुगेका छन्। ब्याटिङतर्फ ऐरी 16 स्थान सुधार गर्दै 62औं स्थानमा उक्लिएका छन्। त्यस्तै अर्का ब्याटर आसिफ शेख 36 स्थान फड्को मार्दै उत्कृष्ट 100 भित्र अटाएका छन्। कुशल मल्ल 9 स्थान सुधार गर्दै 100औं स्थानमा परेका छन्। यसैबीच आइसिसी टी20 अन्तर्राष्ट्रियतर्फ नेपाली क्रिकेट टिमको वरियता घटेको छ। आइसिसीले सार्वजनिक गरेको वरियता लिस्टमा नेपालको वरियता एक स्थान तल झरेको हो। नेपालले अघिल्लो महिना घरेलु मैदानमा भएको नेपाल, नेदरल्यान्ड्स र नामिबियासँगको सिरिजमा 5 मध्ये 3 खेल हारेको थियो। त्यस्तै एक स्थान मात्रै पछि रहेको युएईले लगातार राम्रो नतिजा ल्याउँदा नेपाल पछि परेको हो। यसअघि 16औं स्थानमा रहेको नेपाल एक स्थान घट्दै 17औं स्थानमा रहेको छ। त्यस्तै एसोसिएट राष्ट्र युएई नेपाललाई उछिन्दै 16औं स्थानमा उक्लिएको छ। टी20तर्फ भारत शीर्ष स्थानमा रहेको छ। इङ्ल्यान्ड दोस्रो र अस्ट्रेलिया तेस्रो स्थानमा रहेको छ। टप 10मा कुनै परिवर्तन नहुँदा आयरल्यान्ड र जिम्बाब्वेले टी20मा एक स्थान सुधार गर्दै क्रमशः 11औं र 12औं स्थानमा उक्लिएका छन्। स्कटल्यान्ड र नेदरल्यान्ड्स 14औं र 15औं स्थानमा यथावत छन्। नेपाललाई पछ्याउँदै ओमान 18 र पीएनजी 19औं स्थानमा रहेका छन्।